हामी गुरुङ। हामी गुरुङको पुरानो थलो अन्नपूर्ण, मनास्लु तथा हिमचुली पहाडको दक्षिण भाग हो। आज पनि धेरै गुरुङहरू त्यतै बसेका छन्। तर पूर्वी पहाडका ठाउँ ठाउँमा, काठमाडौँ उपत्यका र मधेसका नयाँ बस्तीहरूमा पनि प्रशस्त गुरुङहरू छरिँदै गइसकेका छन्। गुरुङहरूको परम्परागत थलोदेखि पूर्वतर्फ तामाङ, दक्षिणतर्फ खस, दक्षिण पश्चिमपट्टि मगर, पश्चिम उत्तरमा थकाली र उत्तरमा हिमाली जातका मानिस थिए। ती सबै थरीसँग हामी गुरुङको राम्रो सम्बन्ध रहिआएको छ। हाम्रो आफ्नै भाषा र रीतिरिवाज भए पनि जुन जुन दिशामा जो जो जातसँग हाम्रो सम्बन्ध नजिक छ ती ती मानिसहरूको भाषा, संस्कृति र चालचलनबाट हामी मात्र प्रभावित भएका होइनौँ। हामीले पनि यी हाम्रा वरिपरि बसेका विभिन्न जातिका मानिसलाई प्रभावित पारेका छौँ। हाम्रो अनुहार धेरैजसो मगर र थकालीहरूसँग मिल्छ, तर धर्म र चालचलनमा चाहिँ दक्षिणी भेगमा बस्ने गुरुङहरूको बाहुनको भाषा र धर्म लिएका छन्। अनि कसैको प्रभाव नपरेका मध्य भागमा बस्नेहरू अझै आफ्नो पुरानो बोपो झाँक्री धर्म मान्दै आएका छौँ। हाम्रो भाषा अधिकांश पहाडी भाषासँग सम्बन्धित तिब्बती बर्मेली भाषा हो, तर अब धेरै गुरुङहरूले राष्ट्रभाषालाई नै आफ्नो मातृभाषाका रूपमा बोल्न थालिसकेका छन्। परम्परादेखिको पुरानो थलो छाडेर अन्य ठाउँमा बसाइँ सर्ने सबैजसो गुरुङले नेपाली नै बोल्ने गर्छन्। दोस्रो पुस्तादेखि गुरुङ कुरा बिर्सी नै दिन्छन्। 2048 सालको जनगणनामा देखाइए अनुसार गुरुङ भाषा बोल्नेहरूको सङ्ख्या 4,49,189 छ। हामी गुरुङहरूले पनि श्री 5 बडा महाराज राज पृथ्वीनारायण शाहका पालादेखि नै यी अनेक ससाना राज्यमा विभक्त पहाडी मुलुकलाई एउटै झन्डामुनि आबद्ध गर्ने अभियानमा सक्रियतापूर्वक भाग लिइआएका छौँ। आज पनि हामीलाई सैनिक सेवा परम्पराको विशेष गौरव लाग्दछ। आजको नेपाली सेनामा मात्रै होइन, भारतीय र ब्रिटिस सेनामा पनि गुरुङहरूको निकै प्रमुख भूमिका रहिआएको छ र उनीहरूले निकै नाउँ र विश्वास कमाएका छन्। साँच्चै भनौँ भने गुरुङहरूको सबैभन्दा ठुलो कमाई सैनिक सेवाबाट हुने आम्दानी नै हो। घर बस्ने गुरुङहरूले खेतीलाई मुख्य पेसा बनाएका हुन्छन्। खेतीमा धान, मकै, कोदो, आलु नै मुख्य हो। डोल, बेसी र बगरहरूमा कुलो लगाएर बर्खामा धान खेती र हिउँदमा गहुँ लगाउँछन्। पाखा र लेकका बालीहरूमा कोदो, आलु, जौ मुख्य हुन्। पाखा खेती गाउँघरकै वरिपरि हुन्छन्। भेडा पालनबाट मासु र ऊन हुन्छ अनि ऊनबाट राडी, काम्लो आदि बुनेर तिनको बिक्रीबाट आएको आम्दानीले अरू आवश्यक सरसामान किन्न पुर्याउँछन्। गाउँ हेरी भेडाका बथानहरू 2-3 देखि लिएर 6-7 सम्म हुन्छन्। प्रत्येक बथानमा परिवारै पिच्छेका 10-20 देखि हुनेहरूको 40-50 सम्म भेडा मिलाएको हुन्छ। अनि सबै भेडा मालिक मिलेर प्रत्येक बथानमा 3-4 जनासम्म गोठाला राखेका हुन्छन्। बथान पिच्छे ठुल्ठुला भोटे कुकुर पनि पालिएका हुन्छन्। यिनले भेडालाई स्याल, ब्वाँसो जस्ता वन्यजन्तुबाट रक्षा गर्छन्। भेडाको बथानले चरनको खोजीमा बर्खामा हिमाल, पाखा र हिउँदमा न्यानो डोलतर्फ धेरै दिनको बाटो ओहोरदोहोर गर्नुपर्छ। यसरी ओहोरदोहोर गर्दा दशैं ताका हिमाली लेकबाट भेडा ओह्रालेर गाउँ वरपर आइपुगेका हुन्छन्। त्यसैले जहान परिवारसँग बसेर दशैं मान्न सजिलो हुन्छ। दशैंपछि तुरन्तै फेरि तलतिर झर्छन् र त्यसपछि चैत लागेपछि मात्र फर्किन सुरु गर्छन्। चरन र खर्कमा गोठ लाँदा धेरै ठाउँमा खर्चरी तिर्नुपर्छ। भेडाको मलमूत्रले बारी मलिलो हुनाले हिउँद महिनामा बाँझो बारीमा गोठ राख्दा तिरो तिर्नु पर्दैन। वर्षको दुईपल्ट वैशाख र असोजमा भुत्लाका कत्रिन्छन्। पाठा धेरै मर्ने हुनाले भेडा पालनबाट जति फाइदा हुनुपर्ने हो त्यति उनीहरूलाई हुन सकेको छैन। गुरुङहरू भैँसी र गाई पनि पाल्छन्, तर गाई भैँसीलाई भेडा बाख्रा जस्तो दुलाउँदैनन्। वर्षभरि घरमा वा घरको वरिपरि राख्छन्। सेनामा काम गर्ने गुरुङहरूको संसारका विभिन्न भाग घुमेका हुनाले उनीहरूको पहिरन र बानी व्यवहार घरमै बसी खेतीपाती गर्ने र भेडा गोठ राख्नेहरूको भन्दा निकै फरक देखिन्छ। गुरुङ आइमाहरू थकाली आइमाई जस्तो मखमलको चोलो, गाउनको जामा, मुगाको माला र सुनको गहनाले सिँगारिन मन पराउँछन्। गुरुङहरूमा चार जाते र 16 जाते भन्ने दुई मुख्य विभाजन हुन्छ। चार जातेहरू आफूलाई 16 जातेभन्दा ठुला र माथिका ठान्छन्, तर जातेमा घले, घोताने, लामा, लामिछाने भन्ने चार थर र 16 जातेमा चाहिँ घ्याब्रे, क्यावछे, कुरुम, छद्दे, जिग्रे, थोर्जे, दोर्जाली, रिमाली, फोज, चोर्मी, पोम, ठिँ, मिगी, पैकी, खत्रा, योज, खोलाली, सोगुन र थोर्जामी थर हुन्छन्। चार जातिहरू लेक लेकमा बस्छन् र भेडा गोठ राख्छन्। 16 जातिहरू धेरैजसो अलि दक्षिणतर्फ र धान खेती हुने न्यानो ठाउँमा बस्छन्। लामा थरका बाहेक अरू सबै गुरुङका पुरोहित घ्याब्रे हुन्छन्। लामाका पुरोहित चाहिँ लामा नै हुन्छन्।
पुरोहितको काम खास गरी मानिस जन्मदा र मर्दा पर्न आउँछ। सबै गुरुङका थरहरू अनेक पदमा विभक्त हुन्छन् अनि प्रत्येकको एउटा चिवा भन्ने मुख्य मान्छे हुन्छ। उसको घरलाई नै मुख्य घर चिवाती भन्ने गर्छन्। मुख्य मुख्य चाडपर्वहरूमा सबैजना यसै मूल घर अथवा चिवातीमा जम्मा भएर भोज खान्छन्। दशैंमा चाहिँ सबै आफ्नो घरमा काटेको भेडाको टाउको लिएर मूल घरमा जम्मा हुनुपर्छ। भोज खान र अरू कामका लागि एउटा खेत सामूहिक तवरले छुट्याइएको हुन्छ। त्यसैको आम्दानीबाट सामूहिक भोज वा अन्य काम सम्पन्न गरिन्छ। त्यस्तो खेतलाई क्रामरुङ अर्थात् टाउको खेत भन्छन्। माथि उल्लेख भएअनुसारको मूल घरमा जम्मा हुने चलन घलेहरूमा निकै बाँकी छ। अरू गुरुङहरूले पनि छाड्दै गइसकेका छन्। दशैंमा पनि भेडाको टाउको लिएर आफै जानुसट्टा धेरैले भेडाको कान मात्र चिवाको घरमा पठाइदिने गर्छन्। आफ्नो थर वा पदभित्र झगडा परेमा क्रामरुङ भन्ने खेत छाडेर प्रत्येक झगडिया बथानले आफ्नै अलग चिवा रोज्ने गर्छन्। गुरुङहरूमा बिहे गर्दा मामा चेला चेलीको फुफू चेलीसँग नै ज्यादा जसो गर्ने चलन छ। यो चलनलाई यति विघ्न महत्त्व दिएर अड्याइराख्ने प्रयास नेपालका अरू कुनै पनि जातले गरेको जस्तो देखिँदैन। आफ्नो फुपू वा मामाको छोरा वा छोरीसँग बिहे नगर्ने केटा वा केटीले 30 रुपियाँ हर्जाना तिरेर छुटकारा लिनुपर्छ। त्यसपछि मात्र अरू मन परेकोसँग बिहे गर्न पाइन्छ। गुरुङ गाउँहरूमा ठिटाठिटीहरूले बेलुकी भेट गरेर नाच गर्ने रोदी घरको चलन हुनाले धेरै ठिटाठिटीहरूको रसबस रोदी घरमा नै सुरु हुन्छ। त्यसैले आफ्नो गाउँभित्र बिहे हुने सम्भावना प्रशस्त हुन्छ। बिहे गर्दा कसै कसैले आफ्ना साथी र इष्टमित्रका साथमा दुलहीको घरमा गई दुलही लिएर फर्कने चलन छ। दुलही घरमा भित्र्याएपछि मात्र गाउँले दाजुभाइ र इष्टमित्रलाई भोज खुवाउने गरिन्छ। केही दिनपछि लगत्तै दुलही आफ्नो माइतीतिर फर्किन्छन् र अरू केही वर्ष माइतीमा नै बिताउँछिन्। यसबीचमा दुलादुलै बराबर साथै रहने गर्छन् र छोराछोरी भएपछि मात्र स्थायी रूपले लोग्नेको साथमा घरमा बस्न थाल्छन्। दुलहीका बाबुआमाले दिने दाइजो पनि त्यसपछि मात्र दिइन्छ। छोरो पाएको 1-2 वर्षमा उत्सव गर्नुपर्छ। त्यस दिन गाउँका केटाहरू जम्मा भएर आँगनमा पुतपुते नाच नाच्छन् अनि ती नाच्ने केटाहरूलाई भोज खान भनेर औगात अनुसार 50-60 रुपियाँसम्म दिन्छन्। 50-60 रुपियाँसम्म दिन्छन्। धेरैजसो नेपालीहरूको जस्तो छोराको टुप्पी राख्ने काम गुरुङहरूमा पनि 5 वर्षको उमेर भएपछि गरिन्छ। मर्दाखेरि अरू लामा धर्म मान्ने हिमाली समूहमा जस्तै ग्रह नक्षत्र हेरेर मात्र मुर्दालाई गाड्ने हो कि जलाउने हो भन्ने निश्चय गरिन्छ। मुर्दा गाड्नलाई गाउँ गाउँको साझा चिहान हुन्छ। जलाउनलाई चाहिँ ढुङ्गा र माटोकै इनार जस्तो माथि खुल्ला र तलबाट दाउरा हाल्न मिल्ने प्वाल भएको ठाउँ डाँडामाथि बनाइएको हुन्छ। नजिकका दाजुभाइले 13 दिन जुठो र छोराले 6 महिना वा 1 वर्षसम्म बर्खी बार्ने गर्छन्। 1 वर्षपछि पाए भन्ने बर्खी गरिन्छ। त्यसबेला घ्याब्रेले मरेको मानिसको 2 हात लामो प्ला भन्ने पुत्ला बनाउँछन् र त्यसलाई डोरीको एक छेउले बाँधी अर्को छेउलाई घर बाहिर आँगनमा लगी त्यसमा भेडाको पाठोलाई बाँधिन्छ। पूजाविधि सबै सकेपछि त्यस पाठोलाई दोबाटोमा लगेर काटी प्रेत मनाउनुपर्छ। प्रेतलाई स्वर्ग पठाउने काम गरेपछि ऊ पितृ हुन्छ। पोए गर्दाखेरि नजिकका इष्टमित्रले लुगाफाटो दिनुपर्छ। जम्मा भएका इष्टमित्रले पितृ मनाउन कहिलेकाहीँ स्यार्गा भन्ने नाच पनि नाच्दछन्। यो सबै काम सकिएपछि मर्नेको नाउँमा चौतारो, सतल वा पोखरी आदि बनाइदिन्छन्। बाहुन छेत्रीको सम्पर्कमा आएका धेरै गुरुङहरूले बाहुन पुरोहित राखी हिन्दू चालचलन पछ्याइ आएका छन्। तापनि अधिकांश गुरुङहरू घ्याब्रे पुरोहित राख्छन्, बाँकी लामा धर्म मान्ने गर्छन्। गुरुङहरूको पनि त्यस क्षेत्रमा अरू मानिसहरूका जस्तै ढुङ्गा माटोको गारो, सिलोट वा घरको छानो भएका बाटुला, अन्डाकार र चारकुने घरहरू हुन्छन्। कुनै कुनै पुराना गाउँहरूमा गुचमुच्च हुने गरी 200-300 सम्म घरहरू बनेका हुन्छन्। सिक्लिस भन्ने 700 घर भएको एउटा प्रसिद्ध गुरुङ गाउँ कास्की जिल्लामा पर्दछ। ठुला ठुला गाउँका गुरुङहरूको सोरठी र घाँडो नाचको रमाइलो चलन हुन्छ। तर सोरठी चाहिँ अब बिस्तारै हराउँदै गइसक्यो। घाँडो नाचको चलन केही मात्रामा बाँकी छ। फागुनको श्री पञ्चमीदेखि वैशाख पूर्णिमासम्म यो नाच खुल्छ। त्यस अवधिभित्र जहिले सुकै नाचे पनि हुन्छ, तापनि खास गरी खेतबारीमा काम बार्नुपर्ने दिन यस्तो नाच नाच्ने गर्छन्। यस नाचमा 9 वा 11 वर्षदेखि 18-19 वर्षको उमेरका वा बिहे नभएका केटीहरू नाच्ने गर्छन्। नाच सिकाउने गुरुआमा र नाच्ने केटाकेटीहरूले चोखो नितो गर्नुपर्छ र नाच्नलाई लिपपोत गरी सफा पारेको जमिन हुनुपर्छ। गुरुङहरूको अर्को रमाइलो चलन रोदी हो। उमेर पुगेका तर बिहे नभएका केटा र केटीहरूको रमाइलो र नाचगान गर्ने रोदी कुनै पनि आधुनिक क्लबभन्दा कम रमाइलो र रसिलो हुँदैन। केटा र केटीहरूको अलग अलग आफ्नै रोदी हुन्छ। रोदी पछि 10-15 जनासम्म सदस्य हुन्छन् अनि त्यसभित्र नेतृत्व दिन र अनुशासन कायम राख्न केटाका लागि नेवा आवा र केटीका लागि नेवा आमा हुन्छ।
रोदीका सदस्यहरू खेतीको काममा सबै मिलेर जाने र जात्रा, तीर्थ आदि जाँदा पनि मिलेर जाने। रोदीभित्रका कुनै सदस्यको बिहे हुँदा सँगसँगै लिन पुर्याउन जाने गर्छन्। कहिलेकाहीँ केटाको रोदी सिँगै उठेर केटीको रोदीमा पाहुनाका रूपमा रमाइलो गर्न, भोज खान पनि जाने गर्छन्। यी सबै काम गर्न नेवा आवा र नेवा आमाले नेतृत्व र निर्देशन दिएका हुन्छन्। यस्तो चलनले गर्दा बैंसालुहरूलाई मनोरञ्जनका साथै अनुशासनमा बाँधिने बानी पनि बसेको हुन्छ।